हुन्छ, सबलाई जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद होस् र आउनुहोस् हामी वचनको लागि प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनकि तपाईँ मात्र स्तुतिको योग्य महिमाको परमेश्वर, तपाईँ सिंहासनमा विराजमान हुनुहुने परमेश्वर हुनुहुँदछ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हाम्रो मण्डलीको सिंहासनमा प्रभु येशू तपाईँ आफै आउनुहोस् र विराजमान हुनुहोस् प्रभुजी। प्रभु, तपाईँले आजको सङ्गतिको अध्यक्षता तपाईँ आफैले गर्नुहोस् प्रभु, हामी तपाईँसँग बिन्ती गर्दछौँ। अनि हरेकको मनलाई प्रभुजी, आत्मालाई तपाईँतिर खिच्नुहोस् प्रभुजी। तपाईँको वचन सुन्न सक्ने क्षमता दिनुहोस्, बुझ्न सक्ने क्षमता दिनुहोस् अनि आफ्नो जीवनमा त्यो वचनलाई लागू गर्नलाई तपाईँले सहायता गर्नुहोस् पिता। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। जसरी हामी तपाईँको वचनमा जानेछौँ, पवित्र आत्मा तपाईँ आफै हामीसँग बोल्नुहोस्। अनि जतिजना प्रभु अरे फेसबुकमा लाइभमा उहाँहरू सुनिरहनु भएको छ, उहाँको साथमा तपाईँ रहनुहोस् र तपाईँले आशिष दिनुहोस्। धन्यवाद छ येशूको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आजको वचनको विषय छ कि परमेश्वर कहाँ हुनुहुन्छ? आजको यस विषम परिस्थितिमा संसारभरि जसरी महामारी फैलिराखेको छ अनि धेरै मानिसहरूको प्रश्न छ, परमेश्वर कहाँ हुनुहुन्छ? Where is God in the midst of trouble? है, यो समस्याको घडीमा परमेश्वर कहाँ हुनुहुन्छ? अनि मानिसहरू परमेश्वर कहाँ हुनुहुन्छ भनेर उनीहरूले विभिन्न कुराहरूमा खोजी गरिराखेका छन्। उनीहरू धेरैजना मान्छेहरू आज फेसबुक पल्टाएर विभिन्न मान्छेको अनुहारको खोजी गर्छन्, आफ्नो साथीभाइको खोजी गर्छन्, अनि आफ्नो अनुहारमा के मिल्यो के मिलेन त्यतातिर खोजी गर्छन्। तर परमेश्वरको वचनले भन्छ कि आज हामीले फेसबुक होइन, परमेश्वरको मुहारलाई, परमेश्वरको फेसलाई चाहिँ खोजी गर्नु पर्यो।
आमेन।
आमेन। अनि परमेश्वरको मुहार, परमेश्वरको फेस अफ गडलाई चाहिँ हामीले खोज्नु पर्यो। अनि त्यो कुरा हामी देख्दछौँ, किनकि मानिसहरू आज परमेश्वरबाट बरालिएका छन्। परमेश्वरको वचनले भन्छ रोमी 3:23 सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। सबैले पाप गरेको कारण मानिसहरू आज बाङ्गो टिङ्गो, अटेरीपन, अनाज्ञाकारिताको आत्माले उनीहरूलाई गाँजेको छ। अनि उनीहरू सिधै सजिलै परमेश्वरको वचनमा आउन चाहँदैनन् अनि शैतानले उनीहरूलाई हेपिराखेको छ। त्यसैले हामी निरन्तर प्रार्थना गरौँ कि हाम्रो पापलाई पश्चाताप गरेर परमेश्वरको मुहार खोज्न जानु पर्यो, तब हामीले परमेश्वरलाई भेट्न सक्छौँ अनि परमेश्वरको वचनमा हामीले परमेश्वरलाई भेट्न सक्छौँ। त्यसैले हामी क्रिस्चियनहरूको निम्ति फेसबुक चाहिँ परमेश्वरको वचन हो, किनकि परमेश्वरको वचनमा हामीले परमेश्वरलाई भेट्न सक्छौँ। आमेन।
आमेन।
संसारका मानिसहरूले यो विश्वव्यापी कोरोना महामारीलाई मानवीय तरिकाले प्रतिक्रिया वा जवाफ दिइरहेका छन् संसारको मानिसहरूले चाहिँ, किनकि उनीहरूलाई परमेश्वरको वचन थाहा छैन अनि यो पृथ्वीमा के घटना घटिराखेको छ उनीहरूलाई त्यो जान्दैनन्। त्यसैले उनीहरूको आफ्नै प्रकारले उनीहरू प्रतिक्रिया दिइराखेका छन्। सामान्यतया मानिसहरूले निरीक्षण वा जाँच गर्न सकिने घटनाहरूलाई स्वीकार गर्छन् है, निरीक्षण वा जाँच गर्न सक्ने घटनालाई मात्र स्वीकार गर्छन्। तर तब तुरुन्तै यी घटनाहरू घट्नुको वास्तविक अर्थबारे बुझ्नको निम्ति कडा, क्रूर र उग्र विवादहरू पनि निकाल्दछन्। उनीहरूले विभिन्न किसिमको कुराहरू निकाल्दछन्। जसरी मानिसहरूले होइन, जसरी चाइनाको वुहानमा यो कोरोना भाइरस निस्क्यो अनि कतिजनाले विचार गर्यो यो चाइनिजहरूलाई मात्र लाग्ने रोग हो, यो हामीलाई लाग्दैन, यो अरूलाई लाग्दैन। अनि उनीहरू त्यतिकै तर्क वितर्क गरेर बसिराखे। अनि जसरी हाम्रो नेपालीमा पनि एउटा उखान छ, तँलाई खाने बाघले मलाई पनि खान्छ। अनि त्यसैले अरूलाई नष्ट हुँदाखेरि हामी चाहिँ मख परेर हाँसेर बस्न सक्दैनौँ अनि त्यसो गर्न पनि हुँदैन। अनि आज यो महामारी विश्वव्यापी रूपमा फैलिएको छ अनि मानिसहरू यो बीचमा खोजिराखेका छन् परमेश्वर कहाँ हुनुहुन्छ। त यो पूर्ण विश्वव्यापी महामारीको वास्तविकताले धेरै मानिसहरूलाई हलचलका साथै विचलित पनि बनाइराखेको छ है। मानिसहरूले यसलाई राजनीतिक स्वार्थ पुरा गर्ने विभिन्न देश वा झुन्डको षड्यन्त्र पनि भनिराखेका छन्। विभिन्न मान्छेहरूले यो भाइरसको माध्यमद्वारा अरूमाथि आफ्नो प्रभुत्व जमाउने खोजेका छन् भन्ने कुरा पनि आइराखेको छ। साथै विभिन्न नेताहरूले यस महामारीलाई आफ्नो स्वार्थ पुरा गर्नको निम्ति पनि प्रयोग गरिराखेका छन्। हो त यस विषम परिस्थितिमा परमेश्वर कहाँ हुनुहुन्छ त? त कतिजना मानिसहरूले यो भाइरसले छुनेछ, कतिजना मानिसहरूलाई यो भाइरसले छुनेछ र कुन अवस्थासम्म पुर्याउनेछ भन्ने कुरा सर्वज्ञानी परमेश्वरलाई मात्र थाहा छ। भाइरसको प्रकोप चाहिँ कहाँसम्म पुग्नेछ, कसलाई यसले मृत्युमा पुर्याउनेछ भन्ने त्यसको पूर्ण ज्ञान परमेश्वरलाई मात्र थाहा छ।
त बलिदानको दिन अर्थात् डे अफ एटोनमेन्टमा यहुदी रबाईहरूले गर्ने प्रार्थनाले अचम्म रूपमा बाइबलको दृष्टिकोणलाई प्रस्तुत गर्दछ है। डे अफ एटोनमेन्ट वा बलिदानको दिनमा चाहिँ यहुदी रबाईहरूले एउटा विशेष प्रार्थना गर्दा रहेछन्, अनि जुन प्रार्थनालाई मैले अध्ययन गर्ने मौका पाएको थिएँ। अनि त्यो प्रार्थनाले यसरी घोषणा गर्दछ कि यी सबै घटनाहरूमा परमेश्वर असल र सर्वोच्च हुनुहुन्छ। परमेश्वर अहिले पनि सिंहासनमा विराजमान हुनुहुन्छ। अनि उनीहरूको प्रार्थनाले निरन्तर अगाडि बढाउँछन्, तपाईँले तपाईँका सबै सृष्टिहरूको भविष्य निर्धारण गर्नुहुन्छ। परमेश्वरले नै सबै सृष्टिहरूको भविष्य निर्धारण गर्नुहुन्छ र तिनीहरूको फैसला पनि उहाँले अभिलेख गर्नुभएको छ। को मर्ने, को बाँच्ने, तिनीहरूको फैसला पनि परमेश्वरले लेख्नु भएको छ। पृथ्वीबाट कतिजना लगिनेछन् र पृथ्वीमा कतिजना सृष्टि गरिनेछन्, त्यो परमेश्वरले निर्णय गर्नुहुन्छ। को बाँच्नेछ र को मर्नेछ, त्यो पनि परमेश्वरले नै निर्णय गर्नुहुन्छ। को लामो समयसम्म बाँचेपछि मर्नेछ र को आफ्नो समय अघि नै मर्नेछ, त्यो पनि परमेश्वरले नै निर्णय गर्नुहुन्छ। कोही पानीद्वारा र कोही आगोद्वारा नष्ट हुनेछन्, कोही तरबारद्वारा र कोही चाहिँ जनावरहरूद्वारा, कोही खडेरीद्वारा र कोही तिर्खाद्वारा नष्ट हुनेछन् भन्ने कुरा त्यो पनि परमेश्वरले नै निर्णय गर्नुहुन्छ। कोही उथल पुथलद्वारा, कोही महामारीद्वारा, कोही पासोद्वारा गला दबाएर घाँटी निमटेर र कोही ढुङ्गा हानेर मर्नेछ वा मारिनेछ, त्यो कुरा पनि परमेश्वरको जानकारभित्र छ है। त्यसैले यहुदी रबाईहरूले यो कुरालाई पहिलेदेखि नै प्रार्थना गरिआएका छन्। त परमेश्वरको वचनको यो वास्तविकतालाई सम्झना गर्नु कति उपलब्धिमूलक हुन सक्छ कि उहाँले एक दिन तोकिदिनु भएको छ, जुन कुरा हामी प्रेरित 17:31 पदमा पाउँछौँ कि उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ है। उहाँले इन्साफ गर्नुहुनेछ। त यो वचनको प्रकाशमा हामीले बिलाउनका साथ यो स्वीकार्नु पर्दछ कि भजन सङ्ग्रह 130:3-4 मा यसरी भनेको छ, हे परमप्रभु, तपाईँले पापको लेखा लिनुभयो भने त हे प्रभु को खडा हुन सक्छ र? त्यसैले हामी हरेकको पापको लेखालाई परमेश्वरले लिनुभयो भने हामी कोही पनि परमेश्वरको सामने धार्मिक रहन सक्दैनौँ। त्यसै कारणले हामीलाई येशू ख्रीष्ट चाहिन्छ। हामी येशू ख्रीष्टको रगतद्वारा मात्र धर्मी हुन सक्छौँ। त्यसैले हामीलाई परमेश्वरले धार्मिकताको पोसाक लगाइदिनु भएको छ। आमेन। त कतिचोटि जब कोही मान्छेले पाप गर्दाखेरि हामीहरू ढुङ्गा हिर्काउन हतार गर्छौँ, तर पहिलो ढुङ्गा कसले हिर्काउने त? हो, जब व्यभिचारकोमा पक्रिएको स्त्रीलाई यहुदीहरूले पक्राउ गरेर येशूकोमा ल्याउँछ अनि त्यसपछि उनीहरूले येशूलाई फसाउन खोज्छ नि, प्रभु यो स्त्रीले व्यभिचार गर्दा गर्दै पक्राउ परे, मोसाको व्यवस्थामा मोसाले लेखेका छन् कि यस्तालाई ढुङ्गाले हिर्काएर मार्नु, तपाईँ के भन्नुहुन्छ? अनि उनीहरूले येशूलाई पासो थाप्नलाई आइराखेको थिए, किनकि येशू पापीहरूलाई बचाउन आउनुभयो। अब येशूले परमेश्वरको वचनलाई उल्लङ्घन गर्नुहुन्छ कि पुरा गर्नुहुन्छ त? अनि यहुदीहरूले परमेश्वरको वचनमा कुनै अनुग्रहलाई देखेका थिएनन्, तर येशू ख्रीष्टले व्यवस्थामा पनि परमेश्वरको अनुग्रहलाई देख्नुभयो, भेटाउनु भयो। त्यसपछि उहाँले के भन्नुभयो? तिमीहरूमध्ये जसले कहिल्यै जीवनमा पाप गरेको छैन त्यसले पहिला ढुङ्गा हानोस्। ल, तिमीहरूमध्ये को चाहिँ पापी छ, हात उचाल त। अनि उनीहरू एकपछि अर्को भागेर गए। अनि त्यसपछि प्रभुले त्यो स्त्रीलाई भन्नुभयो, ए नारी। वास्तवमा त्यो जुन शब्द प्रयोग गरेको छ प्रभुले, ए वेश्यामा संलग्न भएको स्त्री भनेर भन्नु भएन, सम्बोधन गर्नु भएन, उहाँले ए नारी भन्नुभयो, उहाँले इज्जत गर्नुभयो। तिमीलाई दोष लाउनेहरू कहाँ गए त? अह, कसैले पनि मलाई दोष लाएन प्रभु। अनि प्रभुले के भन्नुभयो? नानी, म पनि तिमीलाई दोष लाउँदिनँ, जाऊ, अब फेरि पाप नगर, अब पापको जीवन नजिउ। त्यसैले आज धेरै मान्छेहरू यहुदी जस्तै ढुङ्गाले हिर्काउन मात्रै उनीहरूले सिकेका छन्। कसैले गल्ती गर्यो भने उनीहरूलाई पिट्ने, ढाँट्ने, खतम गर्न मात्रै उनीहरूले जानेका छन्, तर उनीहरूलाई कसरी उपचार गर्ने, कसरी ठिक मार्गमा ल्याउने त्यो बारेमा उनीहरूलाई जानेको छैन। त्यसैले मानिसले आज सोचेको कुरा पनि त्यही हो, ढुङ्गाले हिर्काउने। जब खराब कुरा हुँदछ हामी सबैजना यो जान्न चाहँदछौँ कि यो सबै किन हुँदैछ त, यो खराब कहाँबाट सुरु भयो त, यसमा दोषी को छ त, हामीले कसको विरुद्धमा औँला ठाडो पारिराखेका छौँ, कसलाई हामीले दोस्याउन खोजिराखेका छौँ त। त येशू ख्रीष्टले यस्तो विपत्तिको समयमा हरेक व्यक्तिले आफ्नो जिम्मेवारी वा भूमिका निभाउनु पर्ने बारे बताउनु भएको छ है। जब विपत्ति आउँदछ, विपत्ति धर्मीलाई पनि आउँछ, दुष्टलाई पनि आउँछ, सबैलाई आउँछ। त्यसैले हामीले विपत्तिलाई कसरी समाधान गर्ने त, विपत्तिको समयमा कसरी आफूलाई बचाउने, त्यो बारेमा बुझ्न आवश्यक छ, किनकि प्रभु येशूले एउटा चाखलाग्दो कुरा भन्नुभयो, जुन कुरा लुका 13:1-5 पदमा पाइन्छ। त म त्यो पद यहाँ पढ्दैछु। त्यसै बेला त्यहाँ कतिजना उपस्थित थिए जसले ती गालिलीहरूका विषयमा उहाँलाई भने, जसलाई पिलातसले हत्या गरी तिनीहरूको रगत बलि भइरहेको पशुको रगतसँग मिसाइदिएका थिए। है, गालिलीहरूलाई चाहिँ नि पिलातसले हत्या गरेर तिनीहरूको रगत चाहिँ वास्तवमा यरूशलेमको मन्दिरमा चढाएका थिए। पिलातस धेरै दुष्ट मान्छे थिए, उनलाई परमेश्वरको कुनै डर थिएन। तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, तिनीहरूले यसरी कष्ट भोगे भन्दैमा के तिमीहरू ठान्छौ यी गालिलीहरू अरू सबै गालिलीहरूभन्दा बढी पापी थिए त? त्यसैले प्रभु येशूले जुन कुरा ल्याउनु हुँदछ नि, त्यो तत्कालीन समयका जो गालिलीहरूलाई पिलातसले मृत्युदण्ड दिएका थिए, अनि उनीहरूको बारेमा येशूले ती फरिसीहरूलाई प्रश्न सोध्नुहुन्छ कि तिमीहरू ठान्छौ तिमीहरू चाहिँ धर्मी भएको कारणले तिमीहरूलाई दण्ड पाएन, त्यो गालिलीहरू मात्रै पापी भएको कारणले उनीहरूलाई दण्ड दिएको हो त? है, म तिमीहरूलाई भन्दछु त्यसो होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू पनि सबै त्यसरी नै नाश हुनेछौ। तिमीहरूले पश्चाताप गरेनौ भने त परमेश्वरले कतिजनालाई पश्चाताप गर्ने मौका दिनुहुन्छ, उहाँले सबैलाई दिनुहुन्छ। तर कतिजना मान्छेहरू बागी, एकपछि अर्को बागी अटेरी, उनीहरूले कुनै पनि पश्चाताप गर्दै गरेनन् भने उनीहरू नष्ट हुनेछन्। त्यसो त हामी प्रभु येशू ख्रीष्टले यहूदा इस्करियोतलाई पनि त पश्चाताप गर्ने मौका दिनुभयो नि। उहाँले प्रभु भोज निष्ठाचारको अन्तिम समयमा त्यो प्रभु भोज खाने क्रममा पनि उहाँले भन्नुभयो नि, तिमीहरूमध्ये एउटाले मलाई धोकेबाज गर्छ। त उहाँले किन भन्नुभयो त? पश्चाताप गर्न सकोस् भनेर, लास्ट मोमेन्टमासम्म पनि प्रभुले पश्चाताप गरोस् भनेर। किनकि येशूले खासै यहूदा इस्करियोतलाई बचाउन चाहनुहुन्थ्यो, तर उसले जब रोटी लियो, बाइबलले भन्छ शैतान त्यसभित्र पस्यो अनि त्यसपछि निस्केर गयो अनि येशूलाई धोकेबाज गर्नको लागि उसले 30वटा चाँदीको सिक्कामा येशूलाई बेचिदिन्छ। त्यसैले जो मान्छेहरूले पश्चाताप गर्ने मौका दिँदा दिँदै पनि त्यो मौकाको सदुपयोग गर्दैन भने उनीहरू नाश हुन्छ नै, उनीहरू मर्छन्। त उनीहरूको रगतको लेखा उनीहरूले आफैले लिनुपर्छ। तर हामीले यो पनि ठान्नु हुँदैन कि उनीहरू नाश भयो भन्दैमा हामी चाहिँ विनाशमा जाँदैनौँ भन्न मिल्दैन, किनकि हामीले समयमै पश्चाताप गर्नुपर्छ। त्यसैले यो पश्चाताप गर्ने समय हो, किनकि प्रभु येशूले भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु त्यसो होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। त्यसैले हामीले उनीहरूको पापको निम्ति पनि हामीले पश्चाताप गर्न आवश्यक छ। अथवा कि तिमीहरू ठान्छौ ती 18 जना जो सिलोआममा धरहरा ढलेर मरेका थिए, के तिनीहरू सबै यरूशलेमवासीहरूमध्ये बढी अपराधी थिए त? जुन सिलोआमको धरहराले निश्चित व्यक्तिलाई मार्यो, तर तिनीहरूमाथि अरूभन्दा बढी पापी भएको कारणले हो? त्यसो होइन, तर म तिमीहरूलाई भन्दछु तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। त्यसैले प्रियहरू, हामीले हरेक प्लेगहरू, हरेक महामारीहरू, हरेक सङ्कष्ट विपद आइपर्दाखेरि परमेश्वरको जनले पश्चाताप गर्न सिक्नुपर्छ। अनि उहाँले परमेश्वरको जनलाई पश्चाताप गर्न बोलाउनुहुन्छ, अन्य जातिलाई होइन। हामीले दोस्रो अध्याय 7:14 हेरिराखेका छौँ कि मेरो आफ्नै नाउँ दिएका मेरा प्रजाले, त्यसैले मेरो प्रजाले है आफूलाई नम्र पार्छ, पश्चाताप गर्छ, परमेश्वरको मुहारको खोजी गर्छ र दुष्ट चालबाट फर्किन्छ भने म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। त प्रभु येशूले बताउन खोज्नुभएको कुरा चाहिँ यो हो कि कुनै व्यक्तिले विनाशकारी कुरालाई भोग्नु पर्यो भन्दैमा उसलाई तुरुन्तै दोषी ठहराउनु उचित हुँदैन। वास्तविकता चाहिँ यो हो कि हामी सबै मानव जाति परमेश्वरको महामारीबाट अलगिएका छौँ वा टाढिएका छौँ। हामी कोही पनि धर्मी छैनौँ। सरी, परमेश्वरको महिमाबाट अलगिएका छौँ वा टाढिएका छौँ, हामी कोही पनि धर्मी छैनौँ। त्यसैले हामी कोही पनि परमेश्वरको महिमामा आएका छैनौँ। हामीले परमेश्वरको महिमाको खोजी गर्न आवश्यक छ। अनि बाइबलमा भनेको छ, भजन सङ्ग्रह 14:1-3 पदले, मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन। त्यसैले जसले ईश्वरको अस्तित्व, परमेश्वरको अस्तित्वलाई इन्कार गर्छ त्यो चाहिँ मूर्ख हो। त्यसैले हामीहरू कतिचोटि हाम्रो भाइलाई, बहिनीलाई, छोराछोरीलाई त मूर्ख भनेर भन्नु चाहिँ उचित हुँदैन है, किनकि मूर्खहरूले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन। हामीले तुरुन्तै इन्साफ गर्नु हुँदैन। तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन् है। मूर्खहरू जसले परमेश्वरको डर राख्दैन उनीहरू भ्रष्ट हुन्छ, उनीहरूलाई कसैको डर छैन। अनि उनीहरूलाई कुनै भविष्यको मतलब पनि छैन, म गएँ भने म नरकै जान्छु ल, उनीहरूले त्यति हल्का रूपमा लिन्छ क्या। किनकि नरक अनन्तसम्म, अनन्त अनन्त अनन्तसम्मको पीडामा रहनुपर्ने कुरा हो त्यो। त्यसैले अनन्तलाई मान्छेहरूले खेलाची गरिराखेका छन्। त्यसैले त्यो मृत्युको दण्डबाट भोग्नु, त्यहाँबाट भाग्नु चाहिँ परमेश्वरले दिनुभएको बोलावट हो। तर दुष्टहरूले त्यसो गर्दैन, उनीहरू निज काम गर्छन्, यस्तो कोही पनि छैन जसले असल गर्दछ। त्यसैले परमेश्वरको दृष्टिमा, परमेश्वरको स्तरसँग मानिसको कामहरूलाई तुलना गर्ने हो भने हामी कोही पनि धर्मी छैन। परमप्रभुले स्वर्गबाट मानिसको सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। त्यसैले परमेश्वरलाई खोजी गर्ने व्यक्तिहरू परमेश्वरलाई आज खोजिरहनु भएको छ। परमेश्वरको मुहारको खोजी गर्ने मान्छेहरूको खोजी गरिरहनु भएको छ। आज टिकटकको खोजी गर्ने मान्छे खोज्नु भएको छैन उहाँले। आमेन। उहाँले परमेश्वरको मुहारको खोजी गर्ने मान्छे चाहिँ खोजिरहनु भएको छ। तिनीहरू सबै कुबाटोतिर लागेका छन्। परमेश्वरको वचनले भन्छ तिनीहरू सबै कुबाटोतिर लागेका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्, किनकि उनीहरू भ्रष्टतालाई मात्र पूजा गर्छन्। कसैले गर्दैन, असल गर्ने एकजना पनि छैन। त्यसैले परमेश्वरले जब पृथ्वीमा मानिसहरूलाई हेर्नुभयो, उहाँले असल गर्ने मान्छे कोही पनि भेटाउनु भएन। त्यसै कारण त परमेश्वर आफै आउनु पर्यो नि। यसै कारण हामी सबैले पश्चाताप गर्न आवश्यक छ। यी दुर्घटनाहरू न्यायहरूको उचित वा सही कारण हाम्रो निम्ति तत्कालै प्राप्त नहुन सक्छ है। यी दुर्घटनाहरू र न्यायहरूको उचित कारण वा सही कारण चाहिँ हामीले तत्कालै प्राप्त नगर्न सक्छौँ। त्यो यो महामारी मानव जातिलाई परमेश्वरप्रति मन फर्काउन, अनुशासनको सचेत गराउन हतियार हुन सक्छ है। त्यसैले महामारी जो परमेश्वरले आउन दिनुभएको छ, पृथ्वीमा आउनलाई स्वीकृति दिनुभएको छ, त्यसको एउटा कुरा चाहिँ परमेश्वरप्रति मन फर्काउनलाई, ताकि मानिसहरू पश्चाताप गरेर परमेश्वरतिर फर्कन सकुन्, एउटा अनुशासनमा जीवन जिउन सकुन्, त्यो सचेत गराउन एउटा हतियार हुन सक्छ। अनि धेरै विश्वासीहरू यो कुराप्रति जागरुक नभए तापनि परमेश्वरले हरेक राष्ट्र वा सम्पूर्ण पृथ्वीमाथि नै आवश्यकता अनुसार न्यायिक दण्ड खन्याउन सक्नुहुन्छ। त परमेश्वरको वचन अनुसारको दण्ड उहाँले खन्याउन सक्नुहुन्छ, जसरी उहाँले नुहाको पालामा जलप्रलयद्वारा त्यो बेलाको संसारलाई नष्ट गर्नुभएको थियो है। किनकि उत्पत्ति 6:5-7 भन्दछ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको देख्नुभयो। आज मानिसहरूले परमेश्वरको वचनलाई, परमेश्वरको सेवकाईलाई एकदमै हेलचक्राई, उनीहरूले सजिलो एउटा मागी खाने भाँडो मात्रै बनाइराखेका छन्। अनि कतिजना मान्छेहरू त आज पास्टरहरूलाई पनि किन्छ, चर्च किन्ने पास्टरहरू पनि छन्। अनि हामी होसियार गरौँ है, चर्चलाई व्यापार गर्ने त्यो पनि अर्को दुष्टता हो। अनि मानिसहरूको दुष्टता बढी भएको है, त्यो चाहिँ परमेश्वरले देख्नुभएको कुरा, किनकि परमेश्वरको आँखाबाट कोही पनि भाग्न सक्दैन। परमेश्वरले हाम्रो मनलाई पनि पढ्न सक्नुहुन्छ, हाम्रो दिमागलाई उहाँले पढ्न सक्नुहुन्छ। त्यसैले उहाँले देख्नुभएको यो कुरा हो, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु है, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु। त्यसैले परमेश्वरले जब दुष्टताको चरम सीमा देख्नुहुन्छ, त्यसपछि उहाँले दण्ड पनि खन्याउनुहुन्छ, अनि महामारीद्वारा पनि उहाँले नष्ट गर्नुहुन्छ। अनि तत्कालीन संसारमा परमेश्वरले नुह र उसको परिवारलाई मात्र बचाउनु भयो। किन? किनकि शैतानले सबै मानिसलाई भ्रष्ट तुल्याएको कारण ख्रिस्ट आउने बाटो बन्द गर्ने प्रयास उनीहरूले गरेका थिए। अनि त्यहाँनिर हामी देख्छौँ नुह मात्रै शारीरिक रूपमा उनी शुद्ध थिए, पवित्र थिए, भनेको मतलब जेनेटिक रूपमा उनी शुद्ध र पवित्र थिए। नुहको शरीरमा कुनै पनि नेफिलिमको रगत थिएन, खास कुरा त्यो हो। त्यसैले उनी सिद्ध थिए त्यो हकमा। अनि ताकि त्यो लाइनबाट पछि उद्धारकर्ता मसीह पृथ्वीमा आउन सकोस् है। अनि यर्मिया, इजिकेल र प्रकाशको पुस्तकका लेखक यूहन्नाले परमप्रभु परमेश्वरको हातका चारवटा हतियारहरूबारे लेख्दछन् है। ती चारवटा हतियारहरू खडेरी वा अनिकाल, तरबार, जङ्गली जनावर। अनि वास्तवमा एलिसा अगमवक्तालाई जिस्काउँदा, ठिटाहरूले जिस्काउँदाखेरि भालुद्वारा आक्रमण भएको थियो नि, परमेश्वरले जनावरलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि महामारी, रूढी, जुन कुरा हामी दोस्रो सामुएल 24:13-15 पाउँछौँ, एजिकेलको 5:12-17 पाउँदछौँ, दोस्रो राजा 2:23-25 पनि पाउँदछौँ ती कुराहरू। त प्रकाश 6:8 भन्छ, मैले पहेँलो घोडा देखेँ र घोडसवारको नाउँ चाहिँ मृत्यु थियो है। पाताल चाहिँ त्यसको पछि पछि लागेको थियो अनि पृथ्वीको चौथाइ भागलाई, हेर्नुहोस् है, चारवटा दण्ड, तरबार, अनिकाल, महामारी र पृथ्वीका जङ्गली जनावरहरूद्वारा मार्ने अख्तियार तिनीहरूलाई दिएको थियो। त्यसैले पृथ्वीलाई दण्ड दिनको लागि परमेश्वरले यो चारवटा कुराहरू प्रयोग गर्नुभएको छ, तरबार, अनिकाल, महामारी र पृथ्वीको जङ्गली जनावरहरू। त्यसैले कोही मान्छे तरबारद्वारा बाँच्यो भने त्यसलाई अनिकालले मार्न सक्छ, अनिकालबाट बाँच्यो भने महामारीले मार्न सक्छ, महामारीबाट पनि भाग्यो भने जङ्गली जनावरले मार्न सक्छ। त्यसैले परमेश्वरबाट भाग्न सक्ने कुनै पनि उपाय छैन, ठाउँ छैन। त्यसैले त्यसको सबैभन्दा उत्तम तरिका के त? परमेश्वरमा फर्किनु, पश्चाताप गरेर बरु परमेश्वरमा समयमै आफूलाई आत्मसमर्पण गर्यो भने चाहिँ सबभन्दा ठुलो सफलता हुनेछ। महामारीले संसारका सबै देशहरूलाई छुँदछ, सबै देशहरूलाई, चाहे यो कुनै विशेष पापको आधार वा परमेश्वर उहाँको मूल्य, महत्व र मार्गनिर्देशनलाई बेवास्ता गर्ने स्वभाव हुन सक्दछ। त्यसैले जोसुकैले है संसारका सबै देशहरूलाई नै त्यसले छुन्छ, चाहे कुनै पनि विशेष पापको आधार पनि हुन सक्छ वा परमेश्वरको मूल्य र मान्यतालाई बेवास्ता गर्नेहरू, परमेश्वरले दिनुभएको मार्गनिर्देशन गाइडलाइनलाई बेवास्ता गर्ने स्वभाव भएका है। कतिजना मान्छेहरूको अटेरी स्वभाव हुन्छ नि, परमेश्वरको वचनलाई मान्नै नमान्ने, उनीहरू अटेरी बस्ने, आफ्नै कुरा तेरो कुरा इस, म मेरै कुरा गर्छु, त्यस किसिमको मानसिकता बोकेको मान्छेहरू हुन्छ नि त, उनीहरू कुनै कहिले पनि आज्ञाकारितामा आउँदैन, तिनीहरूलाई नष्ट पार्न सक्छ। त्यो यसको विशेष कारण हामी अहिले तत्कालै जान सक्दैनौँ। त्यसैले वर्तमान समयको महामारी के कारणले भएको थियो त त्यो बारेमा हामीले तुरुन्तै बताउन सक्दैनौँ। तर राजा दाउदले जस्तै हामीले पनि परमेश्वर पितासँग तुरुन्तै प्रार्थना गर्नुपर्छ। अनि राजा दाउदले महत्त्वपूर्ण प्रार्थना गर्छन्, परमेश्वर तपाईँको क्रोधलाई रोक्नुहोस् र हाम्रो पश्चातापलाई स्वीकार गर्नुहोस् र यो महामारी रोकिदिनुहोस्। यो दाउद राजाले प्रार्थना गरेका थिए। दाउदको पापले गर्दाखेरि इजरायलमा परमेश्वरले महामारी खन्याउनु भयो अनि त्यो प्लेगमा झन्डै 24,000 भन्दा बढी मानिसहरू मरेका थिए। अनि परमेश्वरलाई उसले प्रार्थना गर्छन्, परमेश्वर तपाईँको क्रोधलाई रोक्नुहोस् र हाम्रो पश्चातापलाई स्वीकार गर्नुहोस् र यो महामारी रोकिदिनुहोस्, मानिसहरूमाथि चलेको यो रूढी बन्द होस्, जुन कुरा दोस्रो सामुएल 24:21 पदमा पाइन्छ है। राजा दाउदको प्रार्थना इतिहासभरि नै परिवर्तन हुँदै परावर्तन हुँदै आएको छ, एकोज। त यो दाउदकोले गरेको प्रार्थना इतिहासभरि नै क्रमिक रूपमा एकोज वा परावर्तन हुँदै आएको छ। यो हाम्रो पनि विशेष प्रार्थना हुन सकोस् र हामीले पनि आज हामी प्रार्थना गरौँ, परमेश्वर मानिसहरूमाथि चलेको यो रूढी छिटोभन्दा छिटो बन्द होस्। आमेन। छिटोभन्दा छिटो बन्द होस् ताकि हामी परमेश्वरको राज्यलाई फैलाउन सकौँ, परमेश्वरको इच्छाको खोजी गर्न, परमेश्वरको मुहारको खोजी गर्न सकौँ है, परमेश्वरको फेसलाई खोज्न सकौँ। अनि जब 70,000 यहुदी पुरुषहरू, स्त्रीहरू र केटाकेटीहरू दानदेखि बेर्सेबासम्म मरे, वास्तवमा 40,000 होइन 70,000 है। अनि जब दाउदले मानिसहरूलाई मार्दै गर्ने ती स्वर्गदूतलाई देखे तत्कालीन समयमा, दाउदको समयमा, तब तिनले परमप्रभुलाई भने, यो खराबी त मैले पो गरेको, पाप मेरै हो, तर यी बिचरा भेडाहरूले के गरेका थिए? त दाउदले उसले गरेको पापको सट्टामा त तत्कालीन समयका इजरायलीहरूलाई पनि परमेश्वरले दण्ड दिनुहुन्छ, तर दाउद त्यसमा पूर्ण जिम्मेवार व्यक्ति थिए, किनकि दाउद राजा गोठाला थिए नि त तत्कालीन समयमा। त्यसैले एउटा परमेश्वरको दासको गल्तीले कसरी ठुलो विपत्ति आउन सक्छ, अनि एउटा दासको गल्तीले गर्दाखेरि मानिसहरू पापलाई पछ्याइराखेका हुन्छन्। सुन्नुहोस्, मैले यस्तो पास्टरहरू पनि भेटाएँ, यस्तो अगुवाहरू पनि भेटाएँ, जसले चाहिँ फलानुले पाप गर्दा चाहिँ उसलाई केही दण्ड नदिने, मैले चाहिँ किन पाप नगर्ने, म पनि पाप गर्छु। कस्तो खालको पास्टर होला, विचार गर्नुहोस्। अनि सम्भवतः यी 70,000 मानिसहरू जो मारिए नि, दाउदले पाप गर्नुहुने, हामीले चाहिँ किन गर्न नहुने भन्ने मानसिकता लियो होला नि त। त्यसैले त उनीहरू पापको दण्ड पाउनको लागि योग्यको ठहरे। नत्र भने परमेश्वर त परमेश्वर न्यायी परमेश्वर, परमेश्वर धार्मिक परमेश्वर हुन्छ। उहाँले असल मान्छेलाई बिना फाँकमा दण्ड त दिनुहुन्न नि। त्यसैले सम्भवतः उनीहरू पनि त्यही लाइनमा गएका थिए है। अनि कतिचोटि मान्छेहरूले चाहिँ गलत कुराको उदाहरण मात्रै राम्रो उदाहरण बनाउन खोज्छ क्या। उनीहरूले चोरेकोमा चाहिँ मैले चोरेँ, हेर्नुहोस्, मैले खराब काम गरेँ, मैले वेश्यावृत्ति गरेँ, मैले व्यभिचार गरेँ, अनि त्यस्तो खालको कुरामा चाहिँ उनीहरू घमण्ड गरेर आउँछ। म धेरै वर्ष अगाडि म जवान केटा 18-19 वर्षको केटा हुँदाखेरि सुसमाचार प्रचार गर्दाखेरि एक ठाउँमा एकजना मान्छेले के भन्यो, भाइ तपाईँ कति उमेर? म 18 वर्ष। अनि उसले के भन्दा छ मलाई, भाइ तपाईँको उमेरमा त मैले 4वटा स्वास्नी ल्याइसकेका थिएँ। ल, त्यो अहिले पनि म सम्झन्छु क्या। तपाईँ 4वटा स्वास्नी ल्याएर के गर्नुभयो? तपाईँको आत्माले उद्धार पाउनुपर्छ, तपाईँले येशूलाई विश्वास गर्नुहोस्। किनकि मानिसहरू शारीरिक अभिलाषाको लागि मात्र उनीहरू त्यस कुरामा उनीहरूको घमण्ड छ क्या, त्यस कुरामा उनीहरूको गर्व छ। उनीहरूलाई परमेश्वरको मुहारको खोजी गर्ने कुरामा गर्व छैन। तर परमेश्वरलाई धन्यवाद होस्, दाउदसँग यो पश्चातापी हृदय थियो अनि उसले पश्चातापको प्रार्थना गर्छन्, यो खराबी त मैले पो गरेको हुँ, पाप मेरै हो, तर यी बिचरा भेडाहरूले के गरेका थिए? तपाईँको हात म र मेरो घरानामाथि परोस्। दोस्रो सामुएल 24:15-17। सिर्फ दाउदले त्यो कुरा ल्याउँदछन् परमेश्वरको सामनेमा। त आज दाउदको प्रार्थनालाई हेरेर हामीले वर्तमान महामारीप्रति कस्तो प्रतिक्रिया जनाउने त? त यसै अगमवक्ताले बताउँदछन् कि मानिसहरूले परमेश्वरको न्याय दण्डलाई दुई भिन्दा भिन्दै तरिकाले जवाब दिँदछन्, दुई प्रकारले जवाब दिन्छ। जब तपाईँको न्याय पृथ्वीमा प्रकट हुन्छ तब संसारका मानिसहरूले धार्मिकता सिक्छन्। एउटा कुरा है, परमेश्वरको न्याय प्रकट भइसकेपछि मानिसहरूले परमेश्वरको धार्मिकतालाई सिक्छन्। दुष्टमाथि अनुग्रह देखाइए तापनि तिनीहरूले धार्मिकता सिक्ने छैनन्। फेरि दुष्टहरूलाई धार्मिकता देखाइदिँदाखेरि चाहिँ के हुन्छ भने परमेश्वरले दया देखाउनु हुँदाखेरि ए परमेश्वरले त मैले पाप गरेर पनि केही पनि गर्नु भएन, ल म अझै पाप गर्छु। उनीहरूको चाहिँ जहिले पनि त्यो किसिमको मानसिकता के। अनि इङ्ग्लिसमा एउटा शब्द भनाइ छ के, मिकनेस is not weakness है। एउटा दयालु नम्र हुनु चाहिँ कमजोर हुनु होइन कि। अनि कोही कोही मान्छेले त्यो कुरालाई नबुझेको कारणले म नम्र भयो भने यसले मलाई झन् हेपे भनेर उनी चाहिँ झन् जिउ फुलाएर हिँड्छ है, उनले नम्रतालाई नै बिर्सिन्छ। तर मिकनेस is not weakness, नम्र हुनु कमजोर हुनु होइन। अनि तर कति मान्छेहरूले चाहिँ त्यसलाई मात्र सिक्छन्। अनि त्यसैले दुष्टमाथि अनुग्रह देखाइए तापनि तिनीहरूले धार्मिकता सिक्ने छैनन्। सोझाहरूको देशमा पनि तिनीहरू दुष्ट्याइ नै गरिरहन्छ है। सोझाहरूको देशमा पनि तिनीहरू दुष्ट्याइ गरि नै रहन्छन् र परमप्रभुको महिमालाई ख्याल गर्दैनन्। उनीहरूले परमेश्वरको महिमाको खोजी गर्दैनन्। यशायाह 26:9-10 रहेको कुरा हो। त वर्तमान विश्वव्यापी महामारीले हामीलाई परमेश्वरको मुहारको खोजी गर्न, उहाँको धार्मिकता सिक्न र अन्तर्राष्ट्रिय रूपमै परमेश्वरको कृपा खनाइयोस् भने उहाँसँग पुकारा गर्न हामीलाई चुनौती दिएको छ। त्यसैले हामीले परमेश्वरको कृपा चाहिँ हामीमाथि होइन कि विश्वव्यापी रूपमै परमेश्वरले खनाउन आवश्यक छ। आमेन। साथै यो समयमा धेरैभन्दा धेरै मानिसहरूले उद्धार पाउन सकुन्, चङ्गाई पाउन सकुन् भनी पनि प्रार्थना गर्न आवश्यक छ। त यो महामारीको समयमा उनीहरूको लागि एउटै भाग्ने ठाउँ येशू ख्रीष्ट हो। अनि कतिजनाले गवाई पनि दिएका छन्, जब उनीहरू महामारीमा उनीहरू क्वारेन्टिनमा बस्दाखेरि उनीहरूलाई कोही परिवार आफन्त कोही पनि बस्न पाएनन्। अनि उनीहरूको निम्ति एउटै माध्यम थियो बाइबल। अनि उनीहरूले बाइबलको परमेश्वरसँग प्रार्थना गरे, परमेश्वरले निको गर्नुभयो। अनि त्यो दुईटा गवाई, एउटा बेलायतको गवाई, एउटा इन्डियाको गवाई मैले सुन्ने मौका पाएँ। त प्रार्थनामा समय बिताउने मानिसहरूको जीवनमा चङ्गाईको वरदान बृहत रूपमा बढोस् भनेर पनि हामीले प्रार्थना गर्न आवश्यक छ। धेरैभन्दा धेरै अहिले चङ्गाईको वरदान चाहिएको छ। त सुन्नुहोस्, जब तपाईँले प्रार्थना गर्नुहुन्छ तपाईँको प्रार्थनाले यो परिस्थितिलाई बदल्न सक्छ। त्यसैले परमेश्वरले आज प्रार्थना गर्ने योद्धाहरूको माग गरिरहनु भएको छ। तब आमोजका छोरा यशायाहले हिजकियाका एउटा समाचार पठाए, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, अश्शूरका राजा सन्हेरीबको विषयमा तैँले मसित प्रार्थना गरिस्, पुकारा गरिस्, तैँले मलाई चढाएको प्रार्थना मैले सुने। त्यसको विरुद्धमा परमप्रभुले भन्नुभएको वचन यही हो, सियोनकी छोरीले तेरो निन्दा गर्छे, त भागेर जाँदा यरूशलेमका छोरीले आफ्नो शिर हल्लाउँछे। दोस्रो राजा 19:20-21 मा। अनि हिजकियाको समयमा जब असिरियन्सहरूले इजरायललाई आक्रमण गर्नलाई उनीहरू घेराबन्दी बनाउँदै थिए, तर हिजकिया चाहिँ परमेश्वरसँग प्रार्थना गर्दै थिए त्यो समयमा राजा हिजकियाले। अनि परमेश्वरले यशैयाद्वारा यो उत्तर पठाउनुहुन्छ है, तैँले मसित प्रार्थना गरिस् र तैँले मलाई चढाएको प्रार्थना मैले सुने। त परमेश्वरलाई धन्यवाद होस्, हाम्रो परमेश्वर प्रार्थना सुनेर उत्तर दिने परमेश्वर हुनुहुँदछ अनि उहाँले बोल्नुहुँदछ। त एउटा शक्तिशाली सेनाले यरूशलेमलाई घेरा हालेको थियो र यहूदा राज्य पूर्ण रूपमा हार्ने अवस्थामा पुगिसकेको थियो। इजरायलका शत्रु असिरियन सेनाका सेनापतिले परमेश्वर र उहाँको जातिको विरुद्धमा बोलिराखेका थिए। अनि उसले के भनिराखेका थिए, हामी यशैया 36:4-20 पदमा हेर्नेछौँ। यशैया 36:4-20 पदमा युद्धका सेनापतिले तिनीहरूलाई भने, हिजकियालाई भन्, महाराज धीराज अश्शूरका राजा यसो भन्नुहुन्छ, तिमी के आशामा भरोसा गरिरहेछौ? तिमीसित लडाईँको योजना र सैनिक बल छ भनी तिमी भन्छौ, तर तिमी त केवल फोस्रा कुरा गर्दछौ। तिमी कसमाथि भरोसा गरिरहेका छौ र मेरो विरुद्धमा बागी भएका छौ? हेर, तिमी अब भाँचिएको निगालोको लौरामा भरोसा राख्छौ, अर्थात् मिश्र देशमा, जसमा कोही मानिस भर पर्यो भने त्यसले त्यसको हातमा चोट पार्नेछ। मिश्र देशका राजा फारोमाथि भर पर्ने सबैको निम्ति उनी त्यस्तै छन्, यस्तै छन्। अनि हामी आफ्ना परमप्रभु परमेश्वरमाथि भर पर्दछौँ भने यदि तिमी मलाई भन्छौ भने के उहाँ उही हुनुहुन्न जसका अलगा अलगा ठाउँहरू र जसका वेदीहरू हिजकियाले यहूदा र यरूशलेमलाई यसो भन्दै हटाए, तिमीहरूले यस वेदीको सामुन्ने आराधना गर्नुपर्छ पर्छ? त यसकारण आऊ, मेरा मालिक अश्शूरका राजासित सौदा गर, म तिमीलाई 2000 घोडा दिनेछु। हेरौँ तीमाथि तिमी सवार चढाउन सक्छौ कि सक्दैनौ। रथहरू र घोडाहरूको निम्ति मिश्र देशमाथि भर परे तापनि कसरी तिमी मेरा मालिकका अधिकृतहरू मध्येका एकजना साना अफिसरलाई पनि दबाउन सक्छौ? यसबाहेक के म यस देशलाई आक्रमण गरी नष्ट पार्न परमप्रभु बिना आएको छु? परमप्रभुले नै मलाई त्यस देशमा गएर त्यसलाई नष्ट गर भनी भन्नुभएको छ। तब एल्याकिम, सेबना, योआले युद्धका सेनापतिलाई भने, बिन्ती छ, तपाईँका दासहरूसित अरामाइक भाषामा बोल्नुहोस्, किनकि हामी यो भाषा बुझ्छौँ। पर्खालमा भएका मानिसहरूले सुन्ने गरी हिब्रू भाषामा हामीसित नबोल्नुहोस्। तर युद्धका सेनापतिले भने, के मेरा मालिकले तिमीहरू र तिमीहरूका मालिकका मात्र यो कुरा भन्न मलाई पठाउनु भएको हो र? उनीहरू आफ्नो घमण्डको बलमा यति साह्रो चरमसीमामा पुगेका थिए कि हिजकिया राजालाई उनीहरूले अब हामी ध्वस्त गर्छौँ, तिमीहरूलाई सबै खत्तम गर्छौँ भनेर उनीहरूले यो किसिमको रणनीति अपनाएका थिए है। उनीहरूले अझ धम्की दिन्छन् कि उहाँले मलाई पर्खालमा बस्ने मानिसहरूका पनि पठाउनु भएको होइन र, जसले तिमीहरूले जस्तै आफ्ना दिशा खानुपर्छ र आफ्नै पिसाब पिउनु पर्नेछ। हेर्नुहोस् त, अहिले भारतमा छ नि त, कतिजनाहरूले महामारीबाट बच्नलाई दिशा पिसाब खाने भनेर उनीहरू दिशा पिसाब खाइरहेछ नि त। त्यो पिसाबले कुनै कोरोना भाइरसलाई मार्न सक्दैन नि है। अनि त्यही चेतावनी यो सेनारीका सिपाहीले उनलाई दिन्छन् इजरायलका तत्कालीन समयका मानिसहरूलाई। तब युद्धका सेनापति खडा भएर ठुलो स्वरमा हिब्रू भाषामा यसो भने, महाराज धीराज अश्शूरका राजाको कुरा सुन। महाराज यसो भन्नुहुन्छ, हिजकियाले तिमीहरूलाई धोका नदेओस्, किनकि त्यसले तिमीहरूलाई छुट्याउन सक्ने छैन, छुटाउन सक्ने छैन। हिजकियाले तिमीहरूलाई यसो भनेर परमप्रभुमाथि भरोसा गर्न पनि नलाओस्, परमप्रभुले निश्चय नै हामीलाई छुटकारा दिनुहुनेछ। है, आज वर्तमान संसारमा पनि परमेश्वरलाई नचिनेका मान्छेहरू त्यही कुरा गरिराखेका छन्। हेर्नुहोस्, उनीहरूले मान्छेको हत्या गर्नलाई, अरू देशमाथि कब्जा गर्नलाई ठुला ठुला मिसाइल्सहरू बनाए, युद्धपोतहरू, जहाजहरू बनाए है, सबै किसिमको न्युक्लियर बमहरू, एटोमिक बमहरू उनीहरूले बनाए। अब उनीहरू आज एउटा जब सानो आँखाले देख्न नसक्ने भाइरसलाई मार्न सक्ने क्षमता उनीहरूसँग छैन। अनि तर परमेश्वरले दण्ड दिनु पर्यो भने आँखाले देख्न नसक्ने भाइरस पठाउनु भयो भने के हुन्छ? कसलाई पड्काउनु? अनि उनीहरूले हिजकिया जो परमेश्वरमा भरोसा राखेका थिए, अनि हिजकियाको विरुद्धमा भन्छ, हिजकियाको कुरा नसुन, अश्शूरका महाराजा यसो भन्नुहुन्छ, तिमीहरू मसित मिलाप गरेर निस्केर म कहाँ आऊ।
तब तिमीहरू हरेकले आफ्ना आफ्ना दाखको फलबाट र नेभारको फलबाट खाओला र आफ्ना पानीको कुण्डबाट पानी पिउला, जबसम्म म आएर तिमीहरूकै जस्तो अन्न र नयाँ दाखमद्य अनि रोटी र दाखबारीले भरिएको देशमा तिमीहरूलाई लैजाँदिनँ। अनि यस किसिमको गलत आशा शैतानले लिएर आउँछ है, सेनारीको सेनापतिद्वारा, असुरका सेनापतिद्वारा। त हिजकियाले तिमीहरूलाई यसो भनेर भ्रममा नपारोस्, परमप्रभुले हामीलाई छुटकारा दिनुहुनेछ। के जाति जातिका कुनै देवताले आफ्नो देशलाई असुरका राजाको हातबाट कहिले बचाउन सकेको छ र? हमात र अर्पादका देवताहरू कहाँ छन्? सपर्बेम देवताहरू कहाँ छन्? र के तिनीहरूले सामरियालाई मेरो हातबाट छुटाएका छन्? यी देशहरूका देवताहरूमध्ये कसले आफ्नो देशलाई मेरो हातबाट बचाउन सकेको छ? र तब परमप्रभुले यरूशलेमलाई मेरो हातबाट कसरी बचाउन सक्नुहोला त? त यहाँनिर यो सेनापति, असुरका राजाका सेनापतिले उनीमा यति घमण्ड चुलिएको थियो कि अन्तमा गएर उसले सर्वोच्च परमेश्वरलाई पनि धम्की दिन्छ। अनि यो लडाइँ हिजकिया राजाको विरुद्धमा मात्र थिएन, यो लडाइँ सर्वोच्च परमेश्वरको विरुद्धमा थियो। त्यसैले हामी होसियार गर्न पर्यो। तर त्यही समय इजरायलका राजा हिजकियाले प्रार्थनामा परमेश्वरतिर आफ्नो हृदय पोखाइराखेका थिए। उनले चाहिँ परमेश्वरमा पोखाइराखेका थिए। जुन बेला असुरका कप्तानले परमेश्वरको विरुद्धमा, इजरायलको विरुद्धमा धम्की दिइराखेका थिए, अनि परमेश्वरलाई धन्यवाद होस्, हिजकिया परमेश्वरसँग प्रार्थना गरिराखेका थिए। अनि आजको चुनौती चाहिँ हामी कतिजना परमेश्वरको मुहारको खोजी गरिराखेका छौँ? यशैया 37को 14देखि 20 पदमा यसरी लेखिएको छ, हिजकियाले प्रार्थना गर्छन्। हिजकियाले दूतहरूको हातबाट पत्र पाएर पढे। त्यो धम्कीको पत्र जब उसलाई पठाएको हुन्छ, उसले पत्र पाएर पढ्छन्। तब परमप्रभुको मन्दिरमा गएर हिजकियाले परमप्रभुको सामने यो पत्र खोलेर राखिदिए। परमेश्वर, यिनीहरूले दिएको धम्कीको पत्र हेर्नुहोस्। अनि उसले परमप्रभुको वेदीमा राख्छन् है। अनि हिजकियाले परमप्रभुलाई प्रार्थना गरे, हे सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर, करूबहरूको बीचमा विराजमान हुनुहुने पृथ्वीका सारा राज्यहरूका तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। स्वर्ग र पृथ्वी तपाईँले नै सृष्टि गर्नुभएको हो। हे परमप्रभु, आफ्नो कान थापेर सुन्नुहोस्। हे परमप्रभु, आफ्ना आँखा खोलेर हेर्नुहोस्। सनहेरीबले जीवित परमेश्वरको निन्दा गर्नलाई पठाएका सबै कुरा ध्यानसित सुन्नुहोस्। हे परमप्रभु, यो साँचो हो, असुरका राजाले सबै जाति र तिनीहरूका देशहरूलाई समेत उजाड पारेका छन्। उनीहरूले तिनीहरूका देवताहरूलाई आगोमा फालेका छन् र सर्वनाश गरेका छन्, किनकि तिनीहरू ईश्वर नै होइनन्। तिनीहरू त मूर्ति मात्रै थिए। तर मानिसका हातले बनाएका काम काठ र ढुङ्गा मात्र हुन्। अब हे परमप्रभु हाम्रा परमेश्वर, हामीलाई उनको हातबाट छुटाउनुहोस् र पृथ्वीका सारा राज्यले थाहा पाउन् कि तपाईँ मात्र परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि यसरी हिजकिया राजाले परमेश्वरसँग आफ्नो हृदय पोखाइराखेका थिए, जब तिनीहरू हिजकियाको विरुद्धमा धम्की दिइराखेका थिए। त्यसैले हामीले जहिले पनि एउटा कुरा बुझ्नुपर्छ, कुनै पनि मानिसले परमेश्वरको जनको विरुद्धमा, परमेश्वरको विरुद्धमा धम्की दियो भन्दैमा त्यो व्यक्तिदेखि हामी डराउनु पर्दैन। अनि त्यसको पछि बहकेर परमेश्वरको जनको विरुद्धमा, परमेश्वरको विरुद्धमा लाग्नु पनि हुँदैन। अब परमेश्वरको बोल्ने समय आएको थियो, परमेश्वरको बोल्ने समय आएको थियो। त परमेश्वरले कसरी उत्तर दिनुभयो त? जुन कुरा यशैया 37को 21देखि 32 पदमा हामी पाउँछौँ। तब आमोजका छोरा यशैयाले हिजकियाका यसो भनी समाचार पठाए, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, परमेश्वर बोल्नुहुन्छ, परमेश्वरले त्यो धम्कीलाई सुन्नुभएको छ। तैँले असुरको राजा सेनहरीबको विषयमा मसँग प्रार्थना गरिस्। हेर्नुहोस् त, तैँले असुरका राजा सेनहरीबको विषयमा मसँग प्रार्थना गरिस्, यसकारण त्यसको विरुद्धमा परमेश्वरले भन्नुभएको वचन यही हो। सियोनका कन्या छोरीले तँलाई ठट्टा र खिसी गरेकी छ, यरूशलेमकी छोरीले तेरो पछि शिर हल्लाउनेछ। तैँले कसको ठट्टा र निन्दा गरेको छस्? कसको विरुद्धमा त ठुलो स्वरले कराएको छस् र तैँले घमण्डले हेरेको छस्? कि इजरायलका परम पवित्रको विरुद्धमा होइन? तेरा समाचार वाहकहरू तैँले परमप्रभुको थुप्रै निन्दा गरेको छस् र तैँले भनेको छस्, मेरा धेरै रथहरूको दल समेत म पहाडहरूको टाकुरामा चढेँ, लेबनानको टाकुरा समेत त्यसका अलगा अलगा देवदारहरू र त्यसका असल असल सल्लाका रुखहरू ढालेको छु। म त्यसका सबैभन्दा टाढाका टाकुरामा र सुन्दर वनसम्म पुगेको छु। मैले विदेशीहरूमा इनार खनेको छु र त्यहाँ पानी पिएको छु। मेरा खुट्टाको पैतालाले मिश्र देशका सबै नदीहरू सुकाएको छु। के तैँले सुनेको छैनस्? मैले त्यो उहिले नै निश्चय गरेको थिएँ। प्राचीन समयमा नै मैले योजना बनाएको थिएँ।
त्यो कुरा मैले अब पुरा गरेँ कि तैँले किल्ला भएको सहरहरूलाई ढुङ्गाको थुप्रो बनाइस्। तिनका बासिन्दाहरूको शक्ति घटेर गएकोले तिनीहरू आत्तिए र लज्जित भए। तिनीहरू मैदानका घाँस झैँ, कमल र हरियो बिरुवा झैँ, छतमा उम्रिरहेका र बढ्न अघि नै सुकिहालेका घाँस झैँ भए। तर तँ कहाँ बस्छस् अनि तँ कहिले आउँछस् र जान्छस् अनि मेरो विरुद्धमा तँ रिसाएको छस् भनी म जान्दछु। तँ मेरो विरुद्धमा रिसाएको हुनाले र तेरो सेखी मेरो कानमा परेको हुनाले म मेरो बल्छी तेरो नाकमा र मेरो लगाम तेरो मुखमा लगाएर तँलाई म नि मेरो बल्छी तेरो नाकमा र मेरो लगाम तेरो मुखमा लगाएर एउटा माछालाई जस्तै तँलाई म फर्काउनेछु। हे हिजकिया, तेरो निम्ति चिन्ह यही हुनेछ नि। परमेश्वरले हिजकियालाई चिन्ह दिनुहुन्छ। यो वर्ष चाहिँ आफै उम्रेको कुरा तिमीहरूले खानेछौ, दोस्रो वर्ष चाहिँ त्यहीँबाट उम्रेको, तर तेस्रो वर्ष चाहिँ तिमीहरूले छर कटनी गर, दाखबारी लगाऊ र तिनको फल खाओ, फलाओ। यहुदाका घरानाबाट बाँचेकाहरूले फेरि तलतिर जरा हाल्नेछन् र माथितिर फल फलाउनेछन्, किनभने यरूशलेमबाट एउटा बाँचेको भाग र सियोन पर्वतबाट जीवितहरूको एक दल निस्कनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो गर्नेछ। त जब विपत्ति समय आइपुगेको थियो हिजकिया राजाको जीवनमा, उसले परमेश्वरसँग पुकारा गरे अनि परमेश्वरले उत्तर दिनुभयो। अनि परमेश्वरलाई धन्यवाद होस्, हामीले त्यही परमेश्वरलाई विश्वास गरेका छौँ जुन परमेश्वरले हामीलाई उत्तर दिनुहुन्छ। आमेन। त परमप्रभुले यशैया अगमवक्ताद्वारा यी शब्दहरू बोल्नुभयो जुन राजा हिजकियाको निम्ति अति नै महत्त्वपूर्ण थिए, किनकि परमेश्वरले भन्छ, किनकि तैँले मसित प्रार्थना गरिस्, तैँले मसित सहायता मागिस्, तैँले मसित पुकारा गरिस्, तैँले मसित गुहार मागिस्, त्यसैले म तेरो प्रार्थनाको उत्तर दिन्छु। अनि केही समय विचार गर्नुहोस्, यदि राजा हिजकियाले प्रार्थना नगरेको भए यरूशलेमको हालत कस्तो हुने थियो त? सेनारेबले इजरायललाई पनि ध्वस्त बनाउने थियो है। हामी यो मानिलिन सक्छौँ कि कुनै पनि उत्तर आउने थिएन र सेनाकरीब असिरियन राजाले यरूशलेममाथि विजय हासिल गर्ने थिए। त यो बारे पनि विचार गर्नुहोस्, परमेश्वरले एउटा मानिसको प्रार्थनाको उत्तर दिनुभएको कारण त्यस बेलाको इतिहासको मोड नै परिवर्तन भयो है। The course of history. उनीहरू कहाँबाट कैदमा जानेवाला थिए, ध्वस्त हुनेवाला थिए, तर परमेश्वरले उनीहरूलाई स्थिर बनाउनु भयो। त्यसैले एउटा प्रार्थनाले हाम्रो जीवनको मोडलाई परिवर्तन गर्न सक्छ है। त्यसले देशको इतिहासलाई परिवर्तन गर्न सक्छ। तर परमेश्वरले आज त्यही प्रार्थना गर्ने व्यक्ति खोजिरहनु भएको छ। राजा हिजकियाको प्रार्थना वास्तवमै मूल्यवान प्रार्थना थियो, त्यो शक्तिशाली प्रार्थना थियो जसले शक्तिशाली राजालाई, सिपाहीलाई, तिनीहरूको सेनापतिलाई, लडाईँको झुन्डलाई पनि फिर्ता पठाएको थियो। यो पनि बुझ्नुहोस्, तपाईँको प्रार्थनाले पनि इतिहासको मोडलाई परिवर्तन गर्न सक्छ। अनि परमेश्वरलाई धन्यवाद होस्, जसरी हिजकियाले उसको समयको समस्यालाई प्रार्थनाद्वारा समाधान गरे, परमेश्वरमा प्रार्थना गरे। अनि आज हामीले हिजकियाको पाइलामा चल्यौँ भने, दाउदले जस्तै परमेश्वरका दासहरूको पाइलामा चल्यौँ भने, हामी परमेश्वरमा फर्केर जब हामी प्रार्थना गर्नेछौँ, हाम्रो अवस्थालाई हामीले परिवर्तन गर्न सक्छौँ। किनकि हाम्रो परमेश्वरले परिवर्तन गर्नुहुन्छ। बाइबल भन्छ, न त बलले न शक्तिले, तर मेरो आत्माले सेनाहरूका परमप्रभु भन्नुहुन्छ। आमेन। त त्यसको मतलब के त? जब हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, परमेश्वरको स्वर्गदूतलाई काम गर्नलाई हामीले फुकाउँदछौँ अनि स्वर्गदूतहरू सक्रिय हुन्छन् अनि उनीहरूले काम गर्दछन्, हाम्रो पक्षमा लड्दछन्। त हाम्रा प्रार्थनाहरू र परमेश्वरको अनन्त योजना कसरी सँगसँगै जानेछ त्यसबारेमा हामी कोही पनि ठ्याक्कै भन्न त सक्दैनौँ है। हाम्रो प्रार्थना र परमेश्वरको अनन्त योजना कसरी सँगसँगै जान्छ त्यसको बारेमा हामी ठ्याक्कै भन्न सक्दैनौँ, तर त्यहाँ निश्चित महिमित रहस्यले काम गर्छ। परमेश्वरको महिमित रहस्य छ, त्यसले काम गर्छ। तर हामी यो चाहिँ भन्न सक्छौँ, प्रार्थना आफैलाई स्वसुधार गर्ने अभ्यासभन्दा अझ बढी हो है। प्रार्थनाले हामीले आफैले आफूलाई सुधार गर्ने अभ्यासभन्दा पनि अझ बढी हो। त यो साँचो हो कि प्रार्थनाले हामीलाई उत्तम व्यक्ति बनाउँछ, साथै यसले परमेश्वरको हातलाई पनि काम गर्न लगाउँछ। किनकि जब हामी परमेश्वरमा भरोसा गर्न सुरु गर्छौँ नि, त्यो नै बुद्धिको सुरुवात हो। हामी बुद्धिमान बन्न त्यतिखेर सुरु गर्छौँ। परमेश्वरको डर नै ज्ञानको सुरुवात हो, परमेश्वरको डर नै बुद्धिको सुरुवात हो। The fear of the Lord is the beginning of the wisdom.
The fear of the Lord is the beginning of knowledge. तपाईँलाई हितोपदेशको पुस्तकको मूल शीर्षकले त्यही हो। त्यसैले जब हामीले प्रार्थना गर्ने भनेको मतलब के त? परमेश्वर, म आफैमा सक्षम छैन, त्यसैले म तपाईँमा भरोसा राख्छु, म तपाईँमा भरोसा राख्छु, म तपाईँमा गुहार माग्छु। अनि त्यो चाहिँ बुद्धिको सुरुवात हो। अनि यसले परमेश्वरको हातलाई पनि काम गर्न लाउँछ, किनकि तैँले प्रार्थना गरिस्, त्यसैले म गर्छु। तैँले प्रार्थना गर। त्यसको मतलब के थाहा छ तपाईँ? परमेश्वर उहाँका जनहरूको आवाज सुन्नलाई कति उत्सुक भइरहनु भएको छ। किनकि परमेश्वरले जहिले पनि प्रार्थनाको उत्तरमा मात्रै काम गर्नुहुन्छ। हाम्रो परमेश्वरले अटोमेटिक काम गर्नुहुन्न, प्रार्थनाको उत्तरमा मात्रै काम गर्नुहुन्छ। यो कुरा साँचो हो कि प्रार्थनाले कहिले पनि उहाँको इच्छा र योजना विरुद्ध परमेश्वरलाई चल्न बाध्य पार्न सक्दैन। परमेश्वरको इच्छा र योजना विरुद्ध हामीले प्रार्थना गर्यौँ भने त्यसले केही पनि काम गर्दैन। त्यसै कारणले हामीले प्रार्थना गर्दाखेरि परमेश्वरको इच्छाको खोजी गर्नुपर्ने कारण त्यो हो। तर परमेश्वरको योजना र लक्ष्य भित्र भएका कुरालाई उहाँका जनहरूले प्रार्थना नगरुन्जेल उहाँले रोकिराख्नुहुन्छ। त्यसैले हामीले परमेश्वरको प्रार्थनाको उत्तर पाउनको लागि परमेश्वरको योजना र लक्ष्यलाई गर्नु पर्यो है। त हामीले आफैलाई सोधौँ, हामीले कति आशिष पायौँ, कति विजयहरू प्राप्त गर्यौँ, येशूको महिमाको निम्ति कति आत्माहरू जित्यौँ भन्ने कुरा स्वर्गमा हामीले त्यति बेलासम्म दाबी गर्न सक्दैनौँ जबसम्म प्रभुले हामी हरेकलाई यो भन्नुहुन्न, किनकि तिमीले मसित प्रार्थना गर्यौ। तिमीले मसित प्रार्थना गरेको कारणले मात्र तिमीले आशिष पायौ, विजय प्राप्त गर्यौ, आत्माहरू येशूको महिमाको निम्ति आत्मा जित्यौ। तर हामीले आफ्नै प्रकारले गर्यौँ भने हुँदैन। त्यसैले प्रियहरू, सेवकाई एक्लै गर्ने कुरा होइन रहेछ, सेवकाई आफै गर्ने कुरा पनि होइन रहेछ। परमेश्वरको काम गर्नको लागि परमेश्वरको शक्ति चाहिन्छ, परमेश्वरको काम गर्नको लागि परमेश्वरको आत्माको अभिषेक चाहिन्छ, परमेश्वरको काम गर्नको लागि परमेश्वरको वचनको ज्ञान चाहिन्छ। त्यसैले जो पाए त्यो मान्छेहरू परमेश्वरको वचनलाई पढ्दै नपढिकन हावातालमा एउटा प्रार्थना गरेर एउटा रोगी निको भरको भरमा त्यतिकै चर्च सुरु गरेर उनीहरूले चाहिँ मण्डलीलाई झुटा शिक्षामा डोराइराखेका छ। त्यसैले हामी एकदमै होसियार गर्नुपर्छ। अनि परमेश्वरले है, किनकि तिमीले मसित प्रार्थना गर्यौ, तिमी म सँगसँगै हिँड्यौ। याद गर्नुहोस्, पुरानो करारमा हनोक परमेश्वरसँग 300 वर्ष सँगसँगै हिँडे अनि परमेश्वरले उसलाई उठाएर लानुभयो। एलिसा अगमवक्ता, एलिया अगमवक्ता परमेश्वर सँगसँगै हिँडे, परमेश्वरले एलियालाई पनि उठाइ लानुभयो। आमेन। अनि आज उहाँले हामीलाई तिनीहरूकै पाइलामा चल्नको लागि बोलावट दिइरहनु भएको छ। परमेश्वर भन्छ, किनकि तिमीले मसित प्रार्थना गर्यौ अनि तिमीले यी कुराहरू देख्यौ। त्यसैले परमेश्वरको आश्चर्य कर्म देख्नको लागि परमेश्वरसँग हामी रुनै पर्छ, हामी कराउनै पर्छ, प्रार्थना गर्नुपर्छ। त यरूशलेमको निम्ति छुटकारा पूर्ण र अचम्मको हुनेछ, किनकि परमेश्वरले असुरहरूलाई भन्नुभयो, सियोनकी कन्या छोरीले तेरो निन्दा गर्छे र तेरो गिल्ला गर्छे। दोस्रो राजा 19:21 परमेश्वरले त्यो कुरा ल्याउनु भयो सेनारीको विरुद्धमा है, सियोनकी कन्या छोरीले तेरो निन्दा गर्छे र तेरो गिल्ला गर्छे, किनकि उनीहरू सियोन सहरलाई ध्वस्त गर्न आइराखेका थिए नि। यहाँ मुख्य विचार के थियो भने असुरहरू सियोनको छोरी, सियोनको छोरी भनेको मतलब के त? यरूशलेम सहरलाई नष्ट गर्न आएका थिए। तर राजा हिजकियाको प्रार्थनाको कारण परमेश्वरले त्यसलाई अनुमति दिनु भएन। आमेन। उल्टो सियोनको छोरीले गिल्ला गर्नु, हेर न यो हामीलाई नष्ट गर्न आएको, ए ठिकै पर्यो है, उनीहरूले ताली बजायो, उनीहरूलाई गिल्ला गरेर पठाइदिए। त असुरहरूको निम्ति डराइरहेको शिकार बन्नु सट्टा, हेर्नुहोस् है त, दुईटा कुरा हुन्छ। जब तपाईँ विपदमा पर्नुहुन्छ नि, तपाईँ अब यसले मलाई मार्यो, अब यसले मलाई मार्यो, अब म खत्तम भएँ, अब म खत्तम भएर भनेर तपाईँ बस्नुहुन्छ कि तपाईँ सर्वोच्च परमेश्वरलाई हेरेर, परमेश्वर तपाईँ मेरो शत्रुभन्दा शक्तिशाली हुनुहुँदछ, तपाईँ सेनाहरूका परमप्रभु हुनुहुँदछ। त्यसको मतलब के थाहा छ? परमेश्वरसँग करोडौँ सेनाहरू छन्। पृथ्वीको अनगिन्ती सेनाभन्दा परमेश्वरको स्वर्गदूतहरू अनगिन्ती छन्। आमेन। तपाईँले जहिले पनि याद गर्नुहोस्, स्वर्गका स्वर्गदूतहरू कति स्वर्गदूत पतन भए?
एक तिहाई।
एक तिहाई मात्र पतन भएको हो नि त। दुई तिहाईले त परमेश्वरलाई निरन्तर आराधना गरिराखेका छन् नि। हामीले दुई तिहाईको बारेमा त कुरै गर्दैनौँ, खालि हामी एक तिहाईको पतन भएको कुरा मात्रै गर्छौँ। तर दुई तिहाई त हाम्रो निम्ति छ नि। आमेन। त्यसैले हाम्रो निम्ति त्यो स्वर्गदूतहरू छ। त्यसैले हामी समस्यामा पर्दाखेरि अब आयो, अब खत्तम भयो, अब म नष्ट भयो भनेर हामी त्यसरी विपद विचलिन्छौँ कि हामी सेनाहरूका परमप्रभुसँग प्रार्थना गरौँ, परमेश्वर तपाईँले आफ्नो स्वर्गदूत खटाउनुहोस्, हामीलाई बचाउनुहोस्, तिनीहरूको घमण्ड अभिमानलाई तपाईँले तोडिदिनुहोस्, हटाइदिनुहोस्। त्यसैले असुरहरूको निम्ति डराइरहेको शिकार बन्नु सट्टा यरूशलेमका मानिसहरू शक्तिशाली असुरहरूलाई तिरस्कार गर्दै तुच्छ ठानिरहेका थिए। साथै उनीहरूले हाँसोमा गिल्ला गरिराखेका थिए। हाम्रो परमेश्वर सेनाहरूको सिपाहीभन्दा शक्तिशाली हुनुहुन्छ। आमेन। उनीहरूले त्यो कुरा गर्छ। त परमेश्वरले यहूदा र यरूशलेमलाई असुरमाथि पूर्ण विजय दिनुभएको थियो अनि पूर्ण रूपमा विजय दिनुभयो। यी सबै हुनुको मुख्य कारण के थियो त? त्यहाँ एकजना व्यक्तिको प्रार्थनाको उत्तर थियो। आमेन। किनकि तैँले मसँग प्रार्थना गरिस्, तैँले प्रार्थना गरिस्। किन कुनै प्रार्थनाहरूको छिट्टै उत्तर आउँछ र किन कुनै प्रार्थनाको उत्तर आउन लामो समय लाग्छ, त्यो कसैले पनि बताउन सक्दैन। त्यो परमेश्वरको हातको कुरा हो। तापनि हामीलाई यो थाहा हुन जरुरी छ कि हाम्रो प्रार्थनाले हामीले भोगिराख्नु परेको विषम परिस्थितिलाई पनि परिवर्तन गर्न सक्छ। आमेन। त्यसले परिवर्तन गर्न सक्छ भन्ने कुरा परमेश्वरले हामीले जानेको चाहनुहुन्छ। त्यसैले प्रार्थनाले हामीले जस्तोसुकै अप्ठ्यारो परिस्थिति अनुभव गर्नु परे तापनि परमेश्वरले त्यसमाथि छुटकारा ल्याउनुहुन्छ, त्यसमाथि विजय ल्याउनुहुन्छ। त तपाईँले गर्नुभएको प्रार्थनाको कारण परमेश्वरले महान काम गर्नुहुन्छ। आमेन। त त्यसैले आज परमेश्वर कहाँ हुनुहुन्छ? परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। परमेश्वरले एउटा कुरा स्पष्ट भन्नुभयो, जतिजना मेरो नाउँमा भेला हुन्छन्, जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला भयो भने म तिनीहरूको माझमा हुन्छु। हालेलुया। परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। तर आज हाम्रो माझमा हुनुभएको परमेश्वरलाई हामीले कतिको प्रार्थना गरिराखेका छौँ, आराधना गरिराखेका छौँ, उहाँको इज्जत गरिराखेका छौँ, उहाँसँग पुकारा गरिराखेका छौँ कि उहाँलाई एकातिर पन्छाएर परमेश्वर अहिले एकछिन तपाईँ उता जानुहोस्, मेरो यहाँ टिकटक खेल्नु छ, मेरो एकछिन गेम खेल्नु छ, मेरो एकछिन चाहिँ यहाँ सुत्नु छ। हामी परमेश्वरलाई समय दिनु सट्टा कसलाई समय दिइराखेका छौँ? यो चाहिँ हाम्रो लागि चुनौतीको कुरा हो। आमेन। र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनकि तपाईँ हाम्रो प्रार्थना सुनेर उत्तर दिने परमेश्वर हुनुहुँदछ। अनि प्रभु हिजकिया राजाले प्रार्थना गरेको कारण परमेश्वर तपाईँले यरूशलेम, तत्कालीन समयको यरूशलेमलाई असुरहरूको सेनाबाट बचाउनु भयो। अनि प्रभु आज हामी तपाईँको मुहार खोजी गर्दछौँ, हामी बिन्ती गर्दछौँ परमेश्वर हाम्रो देशको पापलाई क्षमा गर्नुहोस्, हाम्रो व्यक्तिगत पाप र अपराधलाई क्षमा गर्नुहोस्, संसारका सबै मानिसहरूको पापलाई क्षमा गर्नुहोस् र प्रभु यो विपत्ति तपाईँले रोकिदिनुहोस् परमेश्वर। प्रभु हामी तपाईँसँग बिन्ती गर्छौँ, सारा पृथ्वीका मानिसहरूको हृदय तपाईँतिर खिच्नुहोस्। प्रभु हामी प्रार्थना गर्दछौँ, हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस् र तपाईँको राज्य आओस्। प्रभु हामीलाई कोरोना भाइरसको राज्य चाहिँदैन, हामीलाई मृत्युको राज्य चाहिँदैन, हामीलाई अन्धकारको राज्य चाहिँदैन, हामीलाई व्यभिचार र वेश्यावृत्तिको राज्य चाहिँदैन। प्रभु हामीलाई तपाईँको राज्य चाहिँदछ। प्रभु येशू तपाईँको राज्य आओस्। हामीलाई बोक्सी विद्याको राज्यहरू चाहिँदैन प्रभुजी, हामीलाई विचक्राफ्टहरूको राज्य चाहिँदैन परमेश्वर, हामीलाई तपाईँको राज्य चाहिँदछ। प्रभु तपाईँको राज्य आओस् र तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा भएको होस्। प्रभु तपाईँको इच्छा मात्र हाम्रो जीवनमा पुरा भएको होस्, तपाईँको राज्य हाम्रो व्यक्तिगत जीवनमा आएको होस् प्रभुजी। र प्रभु येशू तपाईँ मात्र हाम्रो राजा हुनुहुँदछ, किनकि तपाईँ राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुँदछ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता। हामी प्रार्थना गर्छौँ हाम्रा जति पनि विश्वासीहरू देशभित्र बाहिर जहाँ रहनुभएको छ प्रभु उहाँहरूको साथमा तपाईँ रहनुहोस् र तपाईँले प्रत्येकलाई आशिष दिनुहोस्। कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई तपाईँले चङ्गाइदिनुहोस् प्रभु। कोही घटी कमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुरा गरिदिनुहोस् परमेश्वर पिता। हामी प्रार्थना गर्छौँ, कतिजना सङ्घर्ष गरिराखेको छ, कतिजनालाई खानाको अभाव छ प्रभु, त्यो खानाहरूमा तपाईँले आशीर्वाद दिनुहोस्। जस्तै तपाईँले 5 रोटी र 2 माछाद्वारा हजारौँलाई खुवाउनु भयो प्रभु, अनि हरेकको घरमा भएको खानेकुरालाई तपाईँले वृद्धि गराइदिनुहोस् प्रभुजी, हरेकको ग्यासलाई वृद्धि गराइदिनुहोस् परमेश्वर, तपाईँले आशिष दिनुहोस्। कोही पनि भोकै जिउन नपरेको होस् प्रभु। यो समयहरूमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहन्, येशूको नाममा।
आमेन।
सबैलाई जय मसीह।